त्यो कारणले गर्दा म आज तपाईँहरूको बिचमा सबैभन्दा पहिला कुरा चाहिँ भित्र हिजो बेलुका राति प्रभुले हालिदिनु भएको कुरा त्यो तपाईँलाई अलिकति बताउनु पर्यो। ओके, त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि मैले तीन पत्रे वृद्धि भनेको छु। कस्तो वृद्धि अरे? तीन पत्रे वृद्धि। तीन पत्रे वृद्धि भनेको चाहिँ मैले नो ग्रो फ्लो भनेर नो ग्रो फ्लो लेखेको छु। No grow flow, no grow flow भनेको चाहिँ के हो? तपाईँलाई त्यो विषयमा बताउन चाहन्छु। सबैभन्दा पहिला कुरा चाहिँ जान्नु, नो भनेको चाहिँ जान्नु, नलेज, नो। त्यस पछाडि ग्रो, बढ्नु। त्यस पछाडि चाहिँ बढेर मात्रै काम छैन, फ्लो, बग्नु। आमेन भन्नुहोस् त। तिनवटा कुरा तपाईँले सिक्नुपर्छ यहाँ। तपाईँले यो तिनवटा कुरा सिक्नु भएन भने जिन्दगीभरि सही तरिकाले सिक्नु र त्यसलाई एप्लाई गर्नु भएन भने त्यो के भन्नु, सपनामा खोले खाएको जस्तो हुन्छ, सपनामा पैसै पैसाबाट उठ्दाखेरि एक रुपियाँ नभएको जस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा चाहिँ नो भन्नुहोस् त, नो भन्नुहोस् त। नो भनेको चाहिँ नि केएनओ ल, एनओ भनेको होइन, केएनओ भनेको चाहिँ नो भनेको चाहिँ जान्नु। सबैभन्दा पहिलो कुरा चाहिँ नि मसीह जीवनको रहस्य चाहिँ जान्ने कुरामा हुन्छ। जान्नु चाहिँ इम्पोर्टेन्ट हो। नलेज चाहिँ सबैभन्दा पहिलो के हो भन्नुहोस् त, खुड्किलो हो। त्यही कारणले गर्दाखेरि यौना 8:31 र 32 कसैले, यौना 8:31 र 32 कसैले पढिदिनुहोस् त। यौना 8:31 र 32।
येशूले आफूमाथि विश्वास गर्ने यहूदीलाई भन्नुभयो,
येशूले आफूमाथि विश्वास गर्ने यहुदीलाई, जसलाई पाए त्यसलाई होइन कि आफूमाथि विश्वास, येशूमाथि विश्वास गर्ने यहुदीलाई भन्नुभयो,
तिमीहरू मेरो वचनमा रहो
तिमीहरू मेरो वचनमा रहो,
भने तिमीहरू साँच्चै मेरा चेला हो।
तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हो,
तब तिमीहरूले सत्य के हो
तब तिमीहरूले सत्य के हो सो जान्नेछौ
सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ। आमेन भन्नुहोस् त। प्रभुले भन्नुभयो सुँगुरको अगाडि मोती नफ्याल भनेको रहस्यको गहिरो कुरा जता पाए त्यतै नदेऊ, नत्र त सुँगुरले तिमीलाई के गर्छ, त्यसलाई त मोतीलाई चाहिँ कुल्चिन्छ अरे, तिमीलाई चाहिँ टोक्छ भन्नुभयो। धेरै रहस्यको कुराहरू जसलाई पाए त्यसलाई येशूले भन्नु भएन, तर उहाँमाथि विश्वास गर्ने यहुदीलाई चाहिँ भन्नुभयो। के भन्नु भन्दाखेरि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरूले के जान्नेछौ अरे? सत्यलाई जान्नेछौ। वचनमा रहनु सबैभन्दा कुरा जान्नेछौ भन्नुको मतलब चाहिँ जान्ने कुराले तपाईँको जीवनमा स्वतन्त्रता लिएर आउँछ। What you know brings deliverance in your life. तपाईँको जीवनमा तपाईँले के जान्नुहुन्छ भन्ने कुराले, अर्को शब्दमा भन्ने हो भने तपाईँले जान्नुभएको सत्यको मात्रा नै तपाईँको स्वतन्त्रताको मात्रा हो। तपाईँले कति मात्रामा सत्य जान्नुभएको छ तपाईँको स्वतन्त्रताको लेभल त्यति नै हो। तपाईँले नजानेको सत्यले तपाईँलाई स्वतन्त्र तुल्याउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरू स्वतन्त्र नभएको कारण चाहिँ के हो भन्दाखेरि नजानेर। They don't know the truth. अहिले के भएको छ, क्रिस्चियनहरूको समस्या के हो भन्दै गर्दाखेरि नि हामी प्रभु भन्छौँ, विश्वास गरेर क्रिस्चियन भन्छौँ, चर्च जान्छौँ, तर हामीलाई वास्तवमा जसरी जान्नुपर्ने हो सत्य हामीलाई थाहा छैन। बुझ्नु है? त्यो चाहिँ कसरी थाहा हुन्छ? तपाईँले कसरी भन्नुभयो, कसरी भन्यौ भाइ भन्नुहुन्छ भने राम्ररी सुन्नुहोस्। स्वतन्त्रताको लेभल हाम्रो क्रिस्चियनहरूको कति छ भन्दाखेरि बेहोरा हेरेर थाहा पाउँछ। सुन्नुहोस् है, क्रिस्चियनहरूको बेहोरा हेरेर ऊ कतिको स्वतन्त्र भएको छ, उसको मुख हेरेर थाहा पाउँछ, उसको घरमा गयो भने बुढासँग बुढीसँगको सम्बन्ध हेरेर थाहा पाउँछ, चर्चमा अरूसँगको सम्बन्ध हेरेर थाहा पाउँछ, समाजमा अरूसँगको सम्बन्ध हेरेर थाहा पाउँछ। अनि अहिले क्रिस्चियनहरूको ऊमा के भन्छ, फेसबुकतिर हेरेको कमेन्टबाट तपाईँले थाहा पाउनुहुन्छ, फेसबुकमा हेरेको स्ट्याटसबाट थाहा पाउनुहुन्छ ऊ कतिको स्वतन्त्र छ भनेर। सुन्नुहोस् है, आमामामा हाम्रो क्रिस्चियनहरू त्यो कारणले गर्दाखेरि म धेरै फेसबुकै चलाउनु छोडेको छु आजभोलि। लडाइँ खेल्छ तथानम भनिराखेको हुन्छ, आमामामा। आत्मिकीहरू पनि त्यसै लडाइँ गरिराखेको हुन्छ, अर्को नआत्मिक झुन्डले पनि त्यसै लडाइँ गरेर। मेन कुरा नि प्रियहरू, वास्तविक स्वतन्त्रता चाहिँ नि, वास्तविक स्वतन्त्रता चाहिँ म लड्नु नपछारे नरुनु भनेको होइन। लड्दा रुँदा पछारिँदा त्यसको खास कुरा देखेको हुँदैन, त्यसको बेहोरा बाहिर प्रकट भएको बेलामा स्वतन्त्र भयो कि भएन भन्ने कुरा देखिन्छ। त्यो कारणले गर्दाखेरि नि सबैभन्दा डरलाग्दो र शक्तिशाली स्वतन्त्र भनेको चाहिँ सत्यले ल्याउने स्वतन्त्रता हो, पर्मानेन्ट स्वतन्त्रता। सबैभन्दा पर्मानेन्ट हिलिङ पनि सत्यले ल्याउने हिलिङ हो, पर्मानेन्ट स्वतन्त्रता पनि सत्यले ल्याउने स्वतन्त्रता हो। तर तिमीहरू मेरो वचनमा रह्यौ भने भनेको छ क्या। आज समस्या के छ भन्दाखेरि चाहिँ हामी वचनमा रहँदैनौँ। कसैले वचन पढिहालेछ भने पास्टरहरूले, हामी पास्टरहरूको पनि बेहोरा सकेको कारण, हाम्रै पनि बेहोरा सकेको कारण चाहिँ वचनमा रहँदैन। हामी अर्कालाई दिनुको लागि वचन पढ्यो अनि त्यहाँदेखि छैन। सुन्नुहोस् है, हामीलाई परमेश्वरले वचन प्रचार गर्नुको लागि वचन दिएको होइन, वचनमा रहनुको लागि प्राइमेरीली वचन दिनुभएको। आमेन भन्नुहोस् त। वचनमा रहनु चाहिँ इम्पोर्टेन्ट हो। अर्कालाई वचन बोल्नु त अहिले अलिक बोल्नु जान्नेलाई छोडिदियो भने जसले पनि बोल्छ। अहिलेको समयमा वचन बोल्ने एक सय एक। पहिला पहिला चाहिँ बिचरा वचन बोल्ने मान्छेको हाउहाउ हुन्थ्यो, वचन बोल्नै जान्दैन थियो मान्छेले। अहिले यो जमाना आयो, दुनियाँभरिको बाइबल कलेज भयो, गयो, सिक्यो, आयो, अनि अर्काकै बोलेको देखेर पनि ठ्याक्कै अपनाउँदा भएको नि त त्यो, होइन? यहाँ दुनियाँभरि प्रभुको दासहरू हुनुहुन्छ, आमामा इन्टरनेसनल प्रिचरदेखि लिएर सबै कुरा छ। वचन अहिले ठ्याक्कै उसैको आइडिया अपनाउँदा भयो, उसैको वचन बोल्दा पनि भएको। अनि त्यो नहेर्ने त वाउ क्या खतरा वचन बोले भन्नु बेर छैन। भन्नु मतलब चाहिँ सिकेर बोल्नु हुँदैन भनेको होइन, तर महत्त्वपूर्ण कुरा चाहिँ पहिला चाहिँ तिमी त्यो वचनमा कतिको रहेको छौ भन्ने कुरा हो। आमेन भन्नुहोस् त। किनभने वचनमा रह्यौ कि रहेनौ भन्ने कुरा चाहिँ तिमीले सत्यलाई जान्यौ कि जानेनौ भन्ने कुरासँग निर्धारित हुन्छ। अनि सत्यलाई जान्यौ कि जानेनौ भन्ने कुरा चाहिँ तिमी स्वतन्त्र भयौ कि भएनौ भन्ने कुराले निर्धारित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले के गर्छौँ भने तपाईँहरू पनि यहाँनिर अब कतिजना होइन अगुवाहरू हुनुहुन्छ, यहाँनिर कतिजना होइन पास्टरको श्रीमतीहरू हुनुहुन्छ होला, वचन तपाईँले पुलपिट पाउनुहुन्छ होइन, वचन बोल्नुहुन्छ। धेरैजना चाहिँ हाम्रो चाहिँ चर्चमा चाहिँ अहिले बमिटले भरिएको छ अरे क्या चर्च। बमिट भनेको चाहिँ नि एउटा सतङतङ अर्काको कुरा लियो अनि त्यसबाट सतङतङ बमिट गर्यो। त्यो कारणले गर्दा चर्चमा चाहिँ गन्दा मन्दा भरिएको छ क्या, बमिटै बमिट भएपछि त्यहाँ के हुन्छ भन्नुहोस् त? गनाउने चिजहरू हुन्छ नि, बमिट त गनाउँछ नि त। त्यही कारणले गर्दाखेरि भनौँ त अर्काको वचन, अरूले बोलेको वचनहरूलाई हामीले वचन प्रचार गर्नै हुँदैन भन्ने कुरा भन्नु खोजेको होइन। त्यो वचनमा आफूले रहेर आफूलाई त्यसले स्वतन्त्र गराएर आफू आशिषित भएर, भन्नु मतलब गाईले बमिट गरेको कुरा हामी खाँदैनौँ, तर पचाएर दुध बनाएको कुरा त हामी खान्छौँ नि त। आमेन भन्नुहोस् त। त्यो चाहिँ दुध भएर निस्किनु पर्यो। हालेलुया। सुन्नुहोस्, यो जहाँ तिमीले सत्यलाई जान्नेछौ अनि कसले स्वतन्त्र गराउँछ अरे? सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। अनि सत्य के हो भनेर भन्दै गर्दाखेरि चाहिँ यूहन्ना 14:6 कसैले पढिदिनुहोस् त, हामी सबलाई थाहा छ र पनि पढौँ, थाहा भएको कुरा पढौँ, थाहा भएको कुरा पढौँ।
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन के अरे भन्नुहोस् त? म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
के भन्नुभयो अरे? बाटो सत्य र जीवन म नै हो।
म नै हुँ।
भन्नु मतलब चाहिँ वास्तविक स्वतन्त्रता कसले गराउनु हुने रहेछ? सत्य भनेको को रहेछ? येशू हुनुहुँदो रहेछ। आमेन भन्नुहोस् त। तर येशूले तपाईँलाई स्वतन्त्र गराउनुको लागि पनि के चाहिन्छ भन्नुहोस् त? तपाईँसँग नलेज चाहिन्छ, उहाँको वचन चाहिन्छ। येशूले तपाईँलाई त्यो दिनु सक्नुहुन्न जुन कुरा तपाईँले वचनद्वारा प्राप्त गर्नुभएको छैन। सुन्नुहोस् है, उहाँको वचन। त्यही कारणले गर्दाखेरि कलस्सी 3:16 भन्छ, ख्रीष्टको वचनले तिमीहरूको सारा ज्ञानमा प्रशस्तसँग बास गरोस्। आमेन भन्नुहोस् त। हालेलुया। त्यो पुरा इभन पुरानो नियममा भजन सङ्ग्रहमा 1 हेर्नु भने धन्य त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको केमा बस्छ अरे? बैठकमा बस्छ। तर दिनरात परमप्रभुको व्यवस्थामा त्यसले के गर्छ? मनन गर्छ। दिनरात परमप्रभुको व्यवस्थामै त्यसले के गर्छ अरे? मनन गर्छ। त्यो चाहिँ खोलाको किनारमा रोपेको के जस्तो हुन्छ? बोट जस्तो हुन्छ। त्यसको पात कहिले ओइलाउँदैन र त्यसले आफ्नो केमा भन्नुहोस् त? ऋतुमा। आमेन भन्नुहोस् त। मेरो भन्नुहोस् त आफ्नै ऋतु छ।
ऋतु पर्खिनु सकेँ भने म प्रशस्त फल फलाउँछु। तर त्यो ऋतुमा फल फलाउनुको लागि बिउ चाहिन्छ। बिउ चाहिँ परमेश्वरको वचन हो। हालेलुया। के चाहिँ अरे भन्नुहोस् त? परमेश्वरको वचन चाहिँ के अरे भन्नुहोस् त? बिउ हो। बिउ चाहिँ कसको वचन हो? परमेश्वरको वचन हो। बिउ चाहिँ कसको वचन अरे? परमेश्वरको वचन। त्यही कारणले गर्दाखेरि चाहिँ दिनरात उहाँको वचनमा मनन गर्दा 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 तपाईँले के प्राप्त गर्नुहुन्छ? बिउ प्राप्त गर्नुहुन्छ। आमेन भन्नुहोस् न। हालेलुया। राम्ररी सुन्नुहोस्। जब परमेश्वरको वचन तपाईँको जीवनमा आउँछ, जब परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा आउँछ, तीनवटा कुरा त्यो वचनले हाम्रो जीवनमा गर्छ। कतिवटा कुरा गर्छ अरे? तीनवटा कुरा। कतिवटा कुरा गर्छ? तीनवटा कुरा। सबैभन्दा पहिलो कुरा ज्योति। ज्योति आउँछ। के आउँछ अरे? ज्योति आउँछ। सबैभन्दा पहिलो कुरा के आउँछ अरे? ज्योति आउँछ। किन भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 119:130 भन्छ, तपाईँको वचनको व्याख्या भन्ने शब्द प्रयोग गरेको छ, तर उमा भन्छ इन्ट्रान्स अफ your word, अङ्ग्रेजीमा चाहिँ तपाईँको वचनको प्रवेशले ज्योति ल्याउँछ। के ल्याउँछ अरे? ज्योति ल्याउँछ। भजन सङ्ग्रह 119:105 पढ्नुहोस् त।
तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती,
तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति के अरे भन्नुहोस् त?
बत्ती र मेरो बाटोको निम्ति उज्यालो।
उज्यालो हो। अब भजन सङ्ग्रह 119:130 पढ्नुहोस् त फेरि।
तपाईँका वचनको व्याख्याले
तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ।
ज्योति प्रदान गर्छ।
के प्रदान गर्छ अरे? ज्योति। यहाँ व्याख्या भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा। Entrance of your word brings light. तपाईँको वचनभित्र पस्दै गर्दाखेरि चाहिँ के हुन्छ अरे? ज्योति प्राप्त गर्छ। राम्ररी सुन्नुहोस् है, जीवनमा सबैभन्दा पहिलो र प्रमुख चिज चाहिँ के हो भन्नुहोस् त? ज्योति हो। सबैभन्दा पहिलो र प्रमुख चिज के अरे? ज्योति हो। परमेश्वरले संसारलाई सृष्टि गर्नुभन्दा अगाडि अन्धकार भएको बेलामा सबैभन्दा सुरुमा के भन्नुभयो? Let there be light, ज्योति होउन् भन्नुभयो, ज्योति भइजाउन् भन्नुभयो। बुझ्दै हुनुहुन्छ? ज्योति होउन्, भइजाउन्, ज्योति भइजाउन्। जीवनमा परमेश्वरले पनि तपाईँको जीवनमा केही कुरा सृष्टि गर्नुभन्दा अगाडि चाहिँ तपाईँको हृदयमा बत्ती बाल्न चाहनुहुन्छ। आमेन भन्नुहोस् त। God doesn't create anything without light. ज्योति बिना परमेश्वरले तपाईँको जीवनमा केही पनि गरिदिन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ हामीमा ज्योति आउनु जरुरी छ। आमेन। अनि बाइबलले भन्छ अन्धकारमा उज्यालो होस् भन्ने परमेश्वर चाहिँ तिमीहरूको हृदयमा के गर्नुभएको छ? चम्किनु भएको छ। कसरी? उहाँको वचनद्वारा। आमेन भन्नुहोस् त। उहाँको वचन बिना तपाईँको हृदयमा उहाँ चम्किनु सक्नुहुन्न। जति बेसी तपाईँ र मैले वचन भेला गर्यो त्यति बेसी हाम्रो जीवनमा ज्योति आउँछ। आमेन भन्नु त। तपाईँले गर्दाखेरि तपाईँले सुन्दै हुनुहुन्छ, वचन मनन गर्दै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि यो सबै कुराले चाहिँ तपाईँको हृदयमा परमेश्वरले ज्योति, यहाँ होइन, यहाँ मात्रै होइन, त्यो मनन गर्दै जाँदाखेरि त्यो यहाँ भित्र आत्मामा प्रवेश गरिसके पछाडि चाहिँ त्यसले ज्योति ल्याउँछ। आमेन भन्नुहोस् त। भित्र झललललल हुन थालिसके पछाडि सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा भित्र झललललल भइसके पछाडि चाहिँ परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउँछ। तपाईँ आफै पनि स्वतन्त्र हुनुहुन्छ। ओहो यो त होइन रहेछ भन्ने ठाउँ तपाईँ पुग्नुहुन्छ। अर्को नम्बरमा ज्योति मात्रै होइन, त्यस पछाडि प्रभुले तपाईँ र मेरो जीवनमा सत्यता ल्याउनुहुन्छ। किनभने बाइबलले भन्छ, यूहन्ना 17:17 भन्छ, सत्यले यिनीहरूलाई धुनुहोस् अनि तपाईँको वचन के हो? सत्य हो। यूहन्ना 17:17 के भन्छ अरे? सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन के हो? सत्य हो। आमेन भन्नुहोस् त। वचनले धुन्छ। वचनले के गर्छ? धुन्छ। वचनले धुन्छ। रगतले हाम्रो आत्माको पाप धुन्छ। वचनले हाम्रो प्राणको पाप धुन्छ। राम्रो सुन्नुहोस् है। त्यही कारणले गर्दाखेरि चाहिँ रगतले चाहिँ सधैँको लागि धुनु भएको छ। हाम्रो आत्मालाई रगतले सधैँको लागि धुनु भएको छ। फेरि यसले दोस्रोपल्ट रगत बगाउनुहुन्न। तर प्रभुले भन्नुभएको छ, मनको परिवर्तनले तिमीहरू नयाँ हौ। मनको परिवर्तनले तिमीहरू के हुँदै जाऊ अरे? नयाँ हुँदै जाऊ। भन्नुको मतलब चाहिँ मन भनेको के हो? प्राणको क्षेत्र हो। त्यो प्राणको दुनियाँ चाहिँ परमेश्वरको वचनले धुन्छ। कसरी धोइन्छ भन्दाखेरि जब तपाईँले सत्यलाई जान्नु सुरु गर्नुहुन्छ, सत्यले तपाईँलाई धुनु सुरु गर्छ अनि त्यसले तपाईँलाई स्वतन्त्र पार्दै जान्छ। आमेन भन्नुहोस् त। तपाईँको बन्धनहरू धोएर त्यो सत्यले तपाईँलाई स्वतन्त्र पार्छ। आमेन। सत्यले भन्नुहोस् त, सत्यले मलाई धुन्छ। ख्रीष्ट येशूले आफ्नो दुलहीलाई वचनद्वारा धोएर चाउरी बिनाको एउटा दुलही आफ्नै निम्ति तयार गर्नुहुन्छ। भन्नुको मतलब भन्नुहोस् त, ख्रीष्टको दुलही त्यही हो जसले आफूलाई उहाँको वचनमुनि ल्याउँदछ र आफैलाई धुनको निम्ति मन्जुरी दिँदछ। हालेलुया। सुन्छ क्रिस्टको दुलही, क्रिस्टको दुलही भन्छ नि, मान्छे हेरेर चाउरी परेको छ आत्मामा क्या, बाहिर त डेन्डिङ पेन्डिङ लगाएर तन्काएर पनि चाउरी मारेको होला। आज धेरैजना मण्डली चाहिँ आत्मामा चाउरी परेको छ, धेरैजना विश्वासीहरू आत्मामा चाउरी परेको छ, किनभने वचनले धुनै दिएको छैन। वचन भनेपछि सुतेपछि, वचन भनेपछि निन्द्रा लागेपछि, सङ्गति भने जाँदै नगएपछि, वचनसँग समय बिताउनु भएपछि, मरेको जत्तिकै भएपछि कहाँबाट धुनु? सत्यले धुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। वचन भन्नुहोस् त, अर्कालाई प्रचार गर्नु, अर्कालाई हिर्काउनु, अर्कालाई ठहरै पार्नु होइन, यो आफै धुनु हो, आफैलाई धुनु हो। आफूलाई नधुने अर्कालाई हिर्काउनेहरू डाकुहरू हो। यो अर्का आफूलाई चाहिँ नधुने, त्यो वचनले पक्रेर खालि अर्कालाई हान्नेहरू चाहिँ डाकुहरू हो। बुझ्दै हुनुहुन्छ नि? हालेलुया। बुझ्दैछौँ। त्यति साह्रो त नभनेको भए पनि बुझ्थ्यौँ नभन्नु होला। हालेलुया। सत्यले के गर्छ अरे भन्नुहोस् त? स्वतन्त्र पार्छ। केले पार्छ अरे? सत्य, परमेश्वरको वचनको सत्यताले स्वतन्त्र पार्छ। अर्कोमा सत्य, सत्य भन्ने यस्तो चिज हो, जति बेसी तपाईँसँग सत्य छ त्यति बेसी स्वतन्त्र हुनुहुन्छ। आमेन भन्नु त। त्यो चाहिँ नि बेहोराको स्वतन्त्र मात्रै होइन, समाजको स्वतन्त्र मात्रै होइन, आर्थिक स्वतन्त्रता पनि त्यहीँभित्र छ। आमेन, हालेलुया। सम्बन्धको स्वतन्त्रता पनि त्यहीँ छ, आत्मिक स्वतन्त्रता पनि त्यही छ, वैचारिक स्वतन्त्रता पनि त्यही छ, भौतिक स्वतन्त्रता पनि त्यही छ, शारीरिक स्वतन्त्रता पनि त्यही छ। शैतानले मलाई हैरान पार्यो भन्छ विश्वासीहरू। जसले शैतानलाई हैरान पार्ने पर्ने उही हैरान भएर बसिरहेछ। किन भन्दाखेरि चाहिँ सत्यले ठाउँ नपाएर। आमेन भन्नुहोस् त। आइज शैतान म तँलाई पछार्छु भनेर पछारिने होइन नि त, सत्य हामीमा हुनु पऱ्यो नि त। आमेन भन्नुहोस् त। सत्यको मात्रा हाम्रो जीवनमा हुनु पऱ्यो नि त। अनि अर्को नम्बरमा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ खालि सत्य मात्रै होइन, तेस्रो नम्बरमा हामीले प्राप्त गर्ने भनेको जब वचन हामी प्राप्त गर्छौँ, तेस्रो नम्बरमा चाहिँ बिउ। तेस्रो नम्बरमा के अरे भन्नुहोस् त? बिउ। तेस्रो नम्बरमा चाहिँ वचन चाहिँ सबै कुराको बिउ हो, किनभने परमेश्वरले सबै कुरा केद्वारा बनाउनु भयो? वचनद्वारा बनाउनु भयो। केद्वारा बनाउनु भयो अरे? वचनद्वारा। सबै कुरा नै केद्वारा बनाउनु भयो? वचनद्वारा बनाउनु भयो। बिउ, धार्मिकताको बिउ पनि वचन हो, पवित्रताको बिउ पनि वचन हो, समृद्धिको बिउ पनि वचन हो, चङ्गाइको बिउ पनि वचन हो, बुद्धिको बिउ पनि वचन हो। सबै जति पनि छ नि संसारमा भएको हरेक असल कुराको बिउ चाहिँ परमेश्वरको वचन हो। आमेन भन्नुहोस् त। हालेलुया। त्यसले गर्दाखेरि चाहिँ यति डरलाग्दो हाम्रो ठुलो सेवकाईको बिउ के हो? वचन हो। ठुलो अभिषेकको बिउ के हो? वचन हो। ठुलो वरदानको बिउ के हो? असल हृदयको बिउ के हो? वचन हो। आमेन भन्नुहोस् त। असल वैवाहिक जीवनको बिउ के हो? वचन।
सबै कुराको हरेक जो परमेश्वरले सृष्टि गर्नुभएको छ सबै कुरा चाहिँ परमेश्वरले बोलेर सृष्टि गर्नुभयो, उहाँको मुखको वचनले सृष्टि गर्यो भनेपछि चाहिँ हामी सबै कुरामा परमेश्वरले वचनद्वारा नै हामीलाई के गर्नुहुन्छ, जे जे दिनुहुन्छ सबै केद्वारा दिनुहुन्छ अरे? वचनद्वारा दिनुहुन्छ। आमेन। तपाईँले नि तपाईँको छेउमा भएको चाहिँ हट्ठ परेर बसिरहने मान्छे तपाईँले मनपर्छ कि आनन्दित खालको मान्छे मनपर्छ भन्नु त? अनि त्यसो भने आफै चाहिँ किन हट्ठै परेको? हालेलुया। सुन्नुहोस् है, तर मैले भन्नु खोजेको कुरा चाहिँ के भने मसीह जीवन राम्रो सुन्नुहोस्, यो जिन्दगी नि जति तपाईँ आनन्दित हुनुभयो तपाईँको आयु पनि लामो हुन्छ, तपाईँको परिवार पनि शान्ति हुन्छ। परमेश्वरले पनि त आफै परमप्रभुमा मग्न रह र उहाँले तेरो मनोरथलाई पुरा गरिदिनुहुन्छ। धेरैपल्ट हामीलाई नि सिरियस हुँदा रुँदा चाहिँ प्रभुले उत्तर दिन्छ कि भन्ने हामीलाई लाग्छ कि त्यो केही नलागेर मर्त भनेर मात्रै प्रभुले उ गर्नुभएको, नत्र भने आनन्दितहरूलाई चाहिँ प्रभुले उत्तर दिनु। आमेन भन्नुहोस् त। हालेलुया। हामी केही छैन, तपाईँको यता यो छैन त्यो छैन तपाईँलाई लाग्छ भने नि, कमसेकम केही छैन जस्तो लाग्छ भने येशू छ नि त तपाईँसँग, त्यतिमा आनन्दित हुनुहोस्। तपाईँले अनन्त जीवन पाउनु भएको छ। यो संसारमा येशू बोक्ने तपाईँ मात्रै हुनुहुन्छ। वरिपरि गाडीमा जाँदै गर्दाखेरि नि, भन्नु मतलब चाहिँ येशू बोक्नेहरूको भिडमा मान्छेले कस्तो भयङ्कर होइन, सुन कानमा बोकेर भयङ्कर मानिरहेको हुन्छ, सुन हातमा बोकेर भयङ्कर मानिरहेको हुन्छ। तपाईँ होइन, कोही संसारको मान्छेहरू डल्लै यो सबै कुरालाई सृष्टि गर्ने बोकेर पनि मान्छेहरू अखरक्क पर्नु चाहिँ रड्डी हो। के भन्नु चाहिँ याद गर्नुहोस्, तपाईँ यहाँबाट नि केही छैन, तपाईँले थुप्रो कुरा बिर्सिनु भएछ, आनन्दित मात्रै हुनु सिकेर फर्किनु भयो भने पनि नि एक नम्बरमा त रुने मान्छे राम्रै राम्रै देख्छ कि आनन्दित मान्छे राम्रै राम्रै देख्छ? तपाईँ आनन्दित हुनुभयो भने नि, तपाईँ नराम्रै हुनुहुन्छ भने पनि तपाईँलाई राम्रो देख्छ। तपाईँ सिरियस हुनुभयो भने राम्रै छ भने पनि तपाईँलाई रड्डी देख्छ, होइन? विचार गर्नुहोस् त, मान्छेलाई सबैभन्दा सुन्दर चाहिँ नि हाँस्दा देख्छ अरे क्या। कसरी देख्छ विचार गर्नु त। तपाईँ मुस्कुराउनुहोस् त, तपाईँले घरमा छोराछोरीको उमा पनि जानुहोस् होइन, तपाईँ हँसिलो हुनुहोस्, तपाईँले यसो यसो घरमा होइन, तपाईँको इन्भाइरोमेन्टै फरक हुन्छ। तपाईँ नि छोरी मान्छे त झन् साह्रो नि एकदमै हँसिलो, कतिजना भन्छ मेरो बुढा घरमै आउँदैन, वास्तै गर्दैन। अब घरमा त आइसक्नु भए पो आउनु। कतिजना प्रार्थना गर्ने हुन्छ, कम्ती लामो प्रार्थना गर्दैन। म जहिले पनि भन्छु, बेउरा हेऱ्यो भने सिस्नोको मुठा जस्तो, जहाँ छोए पनि चिल्ने खालको क्या, बुझ्नु। अब हामीलाई सिकाइएको छ चर्चमा कतिपल्ट भन्छ अरे क्या, चुप, एकदम यहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको उपस्थिति यहाँ छ भनेपछि परमेश्वरको उपस्थिति त्यहाँ छ कि यहाँ छ भन्नुहोस् त? यहाँ छ कि यहाँ छ भन्नुहोस् त? परमेश्वर यहाँ पनि हुनुहुन्छ, त्यहाँभन्दा कुरा त यहाँ हो नि त। हालेलुया। अनि त आफै, अरू छोडिदिनुहोस्, साइडको कुरा छोडिदिनुहोस्, त आफै परमप्रभुमा के हो अरे? आनन्दित हो। फिलिपी 4:4 के भन्छ? प्रभुमा सधैँ आनन्दित हो। फेरि पनि भन्छु, प्रभुमा आनन्दित हो। याद गर्नुहोस्, आनन्दित भएको मान्छे कस्तो हुन्छ? तपाईँलाई खुसी लाग्यो, आमामामा मलाई साह्रो खुसी छ, आज म खुसी छु, हुन्छ हुँदैन नि होइन? जस्तै काठ जस्तो मान्छे पनि नि खुसी भएको दिन नि हाँस्छ, रमाउँछ। आमेन भन्नुहोस् त। हालेलुया। झन् तपाईँ सेवकाई गर्ने पास्टर नि अगुवारको श्रीमती हुनुहुन्छ भने त नि तपाईँकै अनुहार, तपाईँको हँसिलोपनले कि सेवकाई बढ्छ कि सक्छ। जहिले नि तपाईँले कालो अनुहार लगाएर बस्नुभयो भने नि अलिअलि भएको सेवकाई पनि तपाईँले टकटकाउनुहुन्छ। अब होइन, बुढाको कुरा पनि आउँछ होइन, सधैँभरि त कहाँ हो, सधैँभरि यहाँ को चाहिँ हुनुहुन्छ तपाईँ बुढासँग कहिले पनि ठाकाठुक नभएको होइन? लाजरस थुलुङ सरको मलाई खुब मनपर्छ त्यो।
दुईटा किसिमको मान्छेले मात्रै मेरो श्रीमती मेरो परिवारमा केही पनि हुँदैन भन्छ अरे क्या, एकदम सब ठिक छ भन्ने चाहिँ दुई खालको हुन्छ अरे, कि त्यो महाढाट अरे, त्यो कि महापग्ला अरे। अनि उहाँले भन्नुहुन्छ म दुइटै हुनु चाहदिनँ, होइन, म यो दुइटै हुनु चाहदिनँ भन्नुहुन्छ। तर तपाईँ खुसी हँसिलो हुने मान्छे हो भने नि तपाईँ भित्रको खटपट लामोसँग रहनै सक्दैन। अब मैले अनुभव गरेको चाहिँ त्यो फ्लक्स कुनै कुनै चाहिँ छोरा मान्छेहरू हुन्छ होला कोही कोही, नत्र भने म्याक्सिमम् छोरी मान्छे भनेको चाहिँ चुइने भाँडो जस्तो अरे। तपाईँलाई थाहा छ चुइने भाँडो लगाउनु भयो एकछिनमा के हुन्छ, चुयो सकिजान्छ। एकजना राति 12 बजी उठेर प्रभु मलाई भर्नुहोस् भनेछ, उसको श्रीमान जुरुक्क उठेर प्रभु यसलाई ट्याक्कै नभर्नुहोस् भनेर क्या, किनभने यो साह्रै चुइन्छ होइन। किन भन्दाखेरि चाहिँ केही गऱ्यो यताउता गिफ्ट ल्याइदियो कुनैको एकछिन त खुसी हुन्छ, एकछिन पछाडि फेरि जस्तै। त्यही कारणले गर्दाखेरि ए पति आफ्नो आफ्नो पत्नीलाई प्रेम गर भन्ने कारण चाहिँ नि प्रेम गरेको गरेकै गर्दाखेरि पनि चुइरहन्छ क्या, चाहिँ सानो सानो कुराले अपसेट बनाइहाल्ने, सानो कुरा सानो कुराले निराश बनाइहाल्ने, ठुस्किजाने। तर तपाईँले आनन्दित हुनु सिक्नुभयो भने नि एक त तपाईँको रिस कम्ती हुन्छ, दोस्रो नम्बरमा तपाईँले परिवारमा एउटा यस्तो इन्भाइरोमेन्ट बनाउनुहुन्छ कि सात पत्र तपाईँ चाउरी परेको भए तापनि नि तपाईँको श्रीमानको मन चाहिँ तपाईँतिरै हुन्छ। किनभने तपाईँ जतिको हँसिलो र त्यो इन्भाइरोमेन्ट क्रिएट गर्ने कोही हुँदैन नि त। चर्चमा के हाँस्नु पनि दिँदैन, नाच्नु पनि दिँदैन। कतिवटा चर्चमा केही कथामा हाँसेको भने नि भित्रबाट खित्का छोड्छ नि त, हा गर्यो, त्यहाँदेखि उता जानै पाएन होइन। चर्च चाहिँ जिउँदो मान्छे बस्ने ठाउँ कि चियान हो भन्नुहोस् त? शान्त केही पनि नहुने चाहिँ चियान पो हुन्छ त। घरमा त आम्मामा के के हुन्छ हुन्छ नि। हाम्रो परमेश्वर चाहिँ नि पार्टी दिने परमेश्वर पो त, मोटो बाछा काटेर तेरो परमेश्वर तेरो निम्ति गीत गाएर रमाउनुहुन्छ भन्छ। आमेन भन्नु त। तेरो परमेश्वर तेरो निम्ति के गर्नुहुन्छ अरे? गीत गाएर रमाउनुहुन्छ। हामी चाहिँ परमेश्वरभन्दा ठुलो। गाऊ तिमी, म सुन्छु, मन लाग्यो भने हाँसौँला होइन। तपाईँको छोराछोरी छ होइन, तपाईँको छोराछोरी चाहिँ आएर ठ्यास परेर गर्दै बसेको राम्रो हो कि तपाईँको वरिपरि खुसी भएर उफ्रेको राम्रो भन्नुहोस् त? अनि तपाईँ चाहिँ के भएको परमेश्वरको अगाडि? हालेलुया। साथीहरूले मलाई नि बाइबल कलेजमा यसरी भन्थ्यो, त्यो चाहिँ स्विट नाइफ हो भन्थ्यो क्या, मिठो चक्कु अरे, हँसाएर काट्छस् तैँले मजाले भन्थ्यो क्या। काट्नु त पर्यो, अब ऐँचुरो उम्रेको छ, इन्जेक्सन लगाएर भए पनि काटिदिने हो। म गइसकेपछि दुख्छ तपाईँलाई, अहिले नदुखेको जस्तो हुन्छ कि यसले के भनेको? हाँ, हामीलाई परमेश्वरले जिउँदो मान्छे बनाएको, सुन्नुहोस् है, हामीलाई परमेश्वरले जिउँदो मान्छे बनाएको हो, सिमेन्टको शालिग होइन। हामी यस्तो गरेर हालेलुया सिमेन्टको। अनि खोइ मेरो आशिष जहिले त एउटा त्यो मान्छे नि सिमेन्टको शालिगमा दिनपछि भात दिन्छ कसैले? दिनपछि लुगा लगाइदिन्छ, एउटै लुगा लगाएर एउटा माला लगाइदिएको हुन्छ, यस्तो गरेर बसिरहन्छ त्यो। त्यसले गर्दाखेरि जब तपाईँ जिउँदो हुन्छ तपाईँको लुगा पनि परमेश्वरले लगाइदिनुहुन्छ। आमेन भन्नुहोस् त। खानेकुरा पनि दिन्छ। हालेलुया। हिँड्नु सबै कुरा चाहिँ नि जिउँदोलाई दिने हो। मरेकोलाई त आफ्नो मान्छेले रुन्छ ओर्छ र गाडी राख्छ, जुम्राले पनि छोड्छ मरेकोहरूलाई, किनभने केही त गर्दैन, सकियो। त्यही कारणले गर्दाखेरि मण्डली जिउँदो हुनुपर्छ। आमेन भन्नुहोस् त। मण्डली सबैभन्दा रमाइलो गर्ने ठाउँ हुनुपर्छ। आमेन भन्नुहोस् त। आनन्दित हुने ठाउँ हुनुपर्छ। त्यो शोकको घर होइन, त्यो भोजको घर हो मण्डली। हालेलुया। कतिजनाले ए त्यसले त हँसाउँछ मात्रै भन्छ कि, सुताएको भन्दा त हँसाएको कति राम्रो, कति राम्रो होइन। वचन बोलेर खर खर सुताउनु भन्दा हँसाउनु कति राम्रो, कमसेकम शरीरमा केही हुन्छ त्यसको, आत्मामा केही भएन छ भने पनि। हाँस्नु शरीरको लागि के हो भन्नुहोस् त? स्वस्थ हो, फाइदा हो। हालेलुया। अनि म तपाईँलाई एउटा कुरा भन्नु छ, तपाईँले बिउ कहाँ छर्नुहुन्छ भन्नुहोस् त? सिमेन्टमा छर्नुहुन्छ कि भूमिमा छर्नुहुन्छ?
भूमिमा। सिमेन्टमा छरेको के हुन्छ? एक त जाग्दैन, अर्को त अघि ढुकुरले खान्छ कि केले खान्छ थाहै हुँदैन, होइन चराचुरुङले खान्छ, त्यत्तिकै मर्छ। कठक्कै पऱ्यो भने चाहिँ नि तपाईँ सिमेन्ट हो, के छर्नु? आएको प्रकाश पनि फेरि यतै खाँदेर घरमा लाने बेला हुन्छ, होइन? डङ्गै लागेर यतै त फर्किन्छ, लु त भनेर बसेपछि त के लाग्छ, खेल्छस् भनेर जस्तो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको यो चेन्ज गर्नुहोस्, तपाईँले घरमा गएर चेन्ज गर्नुहोस्, यहीँबाट चेन्ज गरेर जानुहोस्। आमेन। के चाहिँ भयो त तपाईँको घरमा विवाह गर्नुभएको छ भने श्रीमान पनि छक्कै परोस्। आमेन, हालेलुया। एउटा कुरा याद गर्नुहोस्, तपाईँको बिहा भएको छैन र हट्टै पर्नु भने बिहा पनि लम्बिन्छ। कक्रक्कै परेको मान्छेलाई कसले बिहा गर्ने? के को लागि बिहा गर्ने? किन बिहा गर्ने? अनि खुसी हुनु सिक्नुहोस् कि, आनन्दित हुनु सिक्नुहोस्। कतिजनाले दोकान खोलेको हुन्छ कि एक 5-6 महिना दोकानै सुकाइ पठाउँछ, कक्रक्कै परेर। ए त्यो दोकानमा किन किन्नु जानु? आमामा अर्को हँसिलो लगाउँछ, आउनुहोस् न आउनुहोस् न बस्नुहोस् न, किन्नु पनि पर्दैन, आएर बस्नुहोस् न भन्छ कि हाँस चढ्छ। अब किन त्यस्तो गइसकेपछि नकिनी लैजाउँ, होइन? किन मेरो दोकानमा आउँदैन मान्छे? प्रभु पठाइदिनुहोस्। प्रभुले भन्छ तेरो अनुहार सपार पहिला, ग्राहक म पठाइहाल्छु। राम्रो सुन्नुहोस् है, सेवकाई किन बढ्दैन, बिजनेस किन बढ्दैन, सम्बन्ध किन बढ्दैन, स्वस्थ किन बढ्दैन, परिवारमा सम्बन्ध किन राम्रो हुँदैन? एउटा गीत छ, हालेलुया जब भी कहिए लगते नहीं रुपैयाँ भन्छ नि। हालेलुया जब भन्नुहुन्छ पैसा लाग्दैन भने चाहिँ हामी आनन्दित हुनु पनि पैसा लाग्दैन। आमेन भन्नुहोस् त। भित्रबाट तपाईँ आनन्दित भइराख्नुहोस्। यो नि यस्तो शक्तिशाली चिज हो, यस्तो साह्रो शक्तिशाली चिज हो कि एकपल्ट येशू क्रिस्ट याइरसको छोरीलाई निको पार्न जाँदै हुनुहुन्थ्यो। 12 वर्ष रगत बग्ने स्त्रीले चाहिँ बाटोमा भुलाएर चाहिँ याइरसको छोरी मरिगयो। अनि जाँदाखेरि प्रभुले भन्नुभयो, मान्छेहरू अब गुरुजीलाई दुःख नदिनुहोस्, छिट्टी मरिगयो। अनि उहाँले भन्नु, छिट्टी मरेकी छैन, सुतेकी छ। अनि मान्छेले त्यतिखेर गललल हाँस्छ क्या, गिल्लाकै हाँसो भयो भने त्यही हाँसेकै बेलामा गएर रुँदै गरेको मान्छेले हाँस्नु थाल्यो नि त। त्यतिखेर चाहिँ प्रोफेसनल रुनेहरू हुन्थ्यो, तिनीहरूलाई हँसाउनुको लागि पनि प्रभुले एउटा जोक्स भन्नुभयो, ठिटी मरेको छैन हाँस सुतेकी छैन मात्रै भनेको थियो भनेको त्यही बेला मिराकल गर्नुभयो। हालेलुया। त्यही बेला आश्चर्य कर्म गर्नुभयो। अहिलेसम्म तपाईँले रुँदा प्राप्त नगर्नु भएको कुरा हाँस्नु थाल्नुहोस् कि कहाँ भयो मेरो मिराकल, कता गयो, कति भइसक्यो रुएको आँसुको खोलै बगिसक्यो, त्यही आँसुले बगाएर तपाईँ खतम। हाँस्नु थाल्नुहोस्, रमाउनु थाल्नुहोस्, आनन्दित हुनु थाल्नुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। योसेफलाई खाडलमा फ्याँकिदियो भनेको छ, तर खाडलमा गएर रुयो भनेको छैन योसेफ। योसेफलाई जेलखानमा फ्याँकिदियो, जेलमा गएर योसेफ रुयो भनेको छैन। किनभने नि ऊभित्र चोट भएको भए नि दाजुभाइको छाला काट्थे त्यसले, पोथिफरको बुढीको पनि नि प्रधानमन्त्री भयो सबभन्दा पहिला छाला काट्थे त्यसले, तर कसैको छाला काटेन उसले, किनभने त्यो व्यक्ति आनन्दित व्यक्ति थियो। आमेन भन्नुहोस् त। हालेलुया। भित्रबाट अबदेखि बेहोरा देखाउलास् भन्नुहोस् आफूले आफूलाई। आमेन भन्नुहोस् त। हालेलुया। आनन्दित हुन्छस् भन्नुहोस् न, आनन्दित हुन्छ, खुसी हुन्छस्। आमेन भन्नुहोस् त। यो कुरा सिकेर जानुहोस्। सबै धेरै कुरा बिर्सिनु भयो भने पनि यो चाहिँ तपाईँले सिक्नुहोस्। रिस आउनु बित्तिकै आहा तँ रिसाउनै सक्दैनस्, आनन्दित भित्रबाट है आनन्दित आनन्दित भन्ने आफूले आफूलाई। हे मेरो मन किन त आफैमा खिन्न हुन्छस् भनेछ नि, भन्नुपर्छ, आफूसँग बोल्नुपर्छ। हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् भनेको छ। ए मेरो प्राण रमा नाच नाच भन्नु येशूको नाममा। साह्रै भएन आफूले आफूलाई भन्नु अप्ठ्यारो लाग्यो भने ऐना अगाडि जाएर भन्नुहोस्, बेहोरा सकिएको नाच रमा भन्नुहोस् तपाईँले। हालेलुया। अर्कोले भन्दाखेरि त आफूलाई रड्डी लाग्छ नि त होइन, आफूलाई दिने हो। साह्रै खुसी हुनु सकेन आज श्रीमानको हात त दह्रो हुन्छ होला, आफ्नै गालामा दिनुहोस् र रमाउनुहोस् कि तपाईँको समस्या समाधान। श्रीमान रिसेर आउँदाखेरि पनि खुसी भइरहनुहोस् कि एकछिनबाट कहिलेसम्म रिसाउँछ हौ। आमेन। जिन्दगीभरि रिसाएको छ अनुहार पार्ने ऊ पनि शालिग त होइन होला नि त, होइन? अनि मैले यो मेरो आइडिया मैले थाहा पाएँ। यो आइडिया थाहा पाएर चाहिँ नि मेरो श्री अब छोरी मान्छे चाहिँ मेरो आफ्नो अनुभवमा कुनै कुनैदेखि बाहेक चाहिँ छिट्टो खुसी हुने छिट्टो रिसाउनेमा छोरी मान्छे हुन्छ। सानो सानो कुराले खुसी पनि पारिहाल्छ, सानो सानो कुराले रिस पनि उठाइहाल्छ उनीहरूलाई। रहेछ है, तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरू त अब स्वर्गबाट झर्नु भएको होला होइन? तर तपाईँ यही पृथ्वीको हो भने त्यस्तो हुन्छ छोरी मान्छे। मैले यो कुरा बुझेँ। त्यसपछि म चाहिँ जहिले तहिले खुसी, रिसायो भने पनि हाँस्दै रेला गरिदिन्छु कि, उसको धेरै बेरै हुँदैन। ए बाफ जस्तो उडाएर त्यो रिस त। अहिले मैले एउटा आइडिया जानेको छु, श्रीमतीले रिसियो भने पनि 5 मिनटभन्दा बेसी उसको रिस टिक्दै टिक्दैन। कोही कोही बेला लामो छोडिदिँदाखेरि आफूले दुःख पाएको छु नि त। लामो छोडिदिएपछि आफै दुःख पाइन्छ। तपाईँले पनि आफ्नो श्रीमानको रिस लामो छोडिदिनु भने दुःख कसले पाउँछ? छिमेकीको बुढीले पाउने होइन, पाउने तपाईँले हो। त्यसले गर्दाखेरि आफ्नो घर मैलो हो भने छिमेकीलाई गनाउँदैन है, आफूलाई गनाउँछ। त्यसले गर्दाखेरि आनन्दित हुनु सिक्नु जरुरी छ। आमेन भन्नुहोस् त, हालेलुया। आनन्द स्वस्थ पनि हुन्छ। धेरैजना मान्छेको रोग भएको चाहिँ नि जहिले तहिले हुन्छ प्रभु निको पार्नुहोस् भन्छ, त्यो किचिक्क परेर लेखेको रोग कहाँ प्रभुले निको पार्दैन, रमाएर जाइजान्छ नि त्यो। आमेन भन्नुहोस् त। रमाउनु यति साह्रो इम्पोर्टेन्ट कि एकजना मान्छे यही दमकदेखि माथि यहाँ माथि रहेछ, 2 वर्ष 3 वर्ष भएको विश्वासी रहेछ, मुटुको बिमारी भएर यता हस्पिटल ल्याउनु खोजेको, माथि अलिक माथि अटो खोज्दै रहेछ। अनि यहाँ पास्टरबाट आउनु भएको छ, पहिला यहाँ प्रार्थना गराइहाल्नु भने त्यहाँको एकजना विश्वासीले, अनि जानु। अटो खोज्दा खोज्दा मैले प्रार्थना गर्नु पऱ्यो। प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ वचनबाट केही सम्झाउनु खोजेँ। सम्झाउँदाखेरि चाहिँ 3पल्ट हाँसेको थियो। कतिपल्ट अरे? 3पल्ट मात्रै हाँसेको थियो। प्रार्थनै नगरी मुटुको रोगै चट्टै भयो। त्यसले रोग चाहिँ नि हाँस्नु नजानेर लिएको रहेछ। अन्तिममा मैले थाहा पाएँ त्यो। अनि नहाँसेर आएको रोग चाहिँ हाँसेपछि जाइहाल्छ है। आमेन भन्नुहोस्। रमाउनु नजानेर आएको रोग चाहिँ तपाईँमा अभाव छ नि, ऋण छ, अभाव छ, गोजीमा पैसा छैन, आज के खाउँ भोलि के खाउँ छ भने नि प्रभु भन्दै रुँदै प्रार्थना नगर्नुहोस्, रमाउनु थाल्नुहोस्, प्रभु धन्यवाद, जति छैन त्यति रमाउनुहोस्, आउने बाटो खोल्छ त्यहाँदेखि। किनभने तँ आफै परमप्रभु मग्न रह र उहाँले तेरो मनोरथ पुरा गरिदिनुहुन्छ। के भएको विश्वासीहरू 20 वर्षको विश्वासी कहाँ गएको भन्दा मुखियाको घरमा। किन? 2 किलो चामल पैँचो माग्नु, पडाङ्गै दिनु जस्तो, रमाउनु नजानेर। आमेन भन्नुहोस् त। कोही कोही बेला प्रभुले अभाव पनि दिनुहुन्छ तपाईँलाई। किन भन्दाखेरि यो बेलामा रमाउँछ कि रमाउँदैन, होइन? भक्कु बोराको बोरा चामल, गोजीमा पैसा, जो पनि रमाउँछ। हामी चाहिँ नहुँदा पनि रमाउने हो, अनि हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, रमाउनु यति साह्रो इम्पोर्टेन्ट हो। विचार गर्नुहोस् त, खुसी हुनु सिक्नुहोस् कि वचन स्वाट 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 पस्नु सुरु गर्छ। धुम्म पर्नुहोस्, भित्र पसे त के, भित्र ठ्याक्कै पस्दैन। त्यो कारणले गर्दाखेरि मैले भनेको चाहिँ आनन्दित, भित्रभित्रै आनन्दित हुनु, भित्रभित्रै आनन्दित हुनुहोस्। विश्वासीहरूले नि झुटो बोल्नु छोडेको छ अरे, किनभने गीतमै झुटो जति सकेको छ। हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै भन्छ कि, न हाँस्छ न रमाउँछ न नाच्छ न उफ्रिन्छ। गीत चाहिँ यसरी गा, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु। त्यस्तो भएपछि कहाँबाट हुन्छ? त्यो कारणले गर्दाखेरि चाहिँ म भन्छ मण्डली भन्नुहोस् त, मसान घाट होइन, यो जीवितहरू बस्ने परिवार हो। परिवारमा आनन्द हुन्छ, परिवारमा भोज हुन्छ, परिवारमा रमाइलो हुन्छ। हालेलुया। हामी चाहिँ हाम्रो अहिलेको मण्डली के भएको छ? चर्च जाऊ, भित्र बस, एउटा कुर्सीमा बस, त्यहाँदेखि एउटा घरिघरि उठ, गीत गाऊ, होइन, वचन सुन, अन्तिम प्रार्थना गरी माग, अनि घर जाऊ यसरी, अनि फेरि अर्कोपल्ट यसरी आऊ अनि बस। Waste of life, waste of time. त्यही कारणले गर्दाखेरि नि मण्डली अहिले के भएको छ? मुर्दा घाट जस्तो भएको छ, जीवनै छैन त्यहाँ।
जीवन भएको हुनुपर्छ मण्डली। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँले निर्णय गर्नुपर्छ, कोही मान्छे चाहे दागको बोटमा फल फले पनि नफले पनि, चाहे भद्राक्षमा फुल फुले पनि नफुले पनि, चाहे गाईको गोठ स्वाट्टै भए पनि, म परमप्रभुमा रमाहट गर्नेछु, रमाहट गर्नेछु। ए मण्डली जान्छु, यस्तो रमाएर आउँछु। आमेन। कसैसँग जय मसीह गर्दा पनि जय मसीह भन्दिनँ, जय मसीह कस्तो हुनुहुन्छ। हालेलुया। तपाईँको मुस्कानले, तपाईँको हाँसोले नि कसै न कसैको दुःख भगाउनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँ हुनुले नै फरक पारिदिन सक्नुहुन्छ। यदि तपाईँ आनन्दित मान्छे हुनुहुन्छ भने नि, प्रेम गर्ने आनन्दको मान्छे हुनुहुन्छ भने नि, पुलपिट चाहिँदैन तपाईँलाई आशिष दिनुको लागि। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यसको साइडमा बस्ने मान्छे आशिष भएर फर्किन्छ। जसलाई तपाईँले जय मसीह गर्नुहुन्छ त्यो मान्छे आशिष भएर फर्किनेछ। जसलाई तपाईँले हेर्नुहुन्छ, तपाईँको एउटै हेराइबाट मान्छे आशिषित हुनसक्छ, एउटै छुवाइबाट तपाईँ मान्छे आशिष पारेर फर्किनुहुन्छ। तपाईँलाई हेर्दाखेरि पनि नि मान्छे आनन्दित हुन्छ। यस्तो आनन्दले नि अरू मान्छेको जीवन तपाईँले काम गर्नु सक्नुहुन्छ। मरेपछि खालि तपाईँको जिन्दगीको उद्देश्य मरेपछि स्वर्गमा जानु मात्रै हो भनेदेखि चाहिँ म जहिले पनि भन्छु, बप्तिस्मामा सर्केर मरेको साह्रो राम्रो हुन्छ। किन भन्दाखेरि त्यसपछि केही टेन्सन भएन, ब्याकस्लाइड हुन्छ कि भन्ने टेन्सन पनि भएन, अरू पाप गर्छ भन्ने टेन्सन भएन, कम्ती दामी विश्वास हुँदैन त्यतिखेर स्वाट्टै जान्छ, कहीँ नठोकी। तर हामी यहाँनिर लामो बाँच्न चाहन्छौँ भने चाहिँ नि क्रिस्टको जीवन हामीबाट बाहिर प्रकट हुनुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। ख्रिस्टको जीवन के हुनुपर्छ अरे? बाहिर प्रकट हुनुपर्छ, बग्नुपर्छ। जिन्दगीलाई उत्सवको रूपमा बनाउनु, हरेक दिन हरेक दिन रमाउनु सिक्नुहोस् प्रभुमा। आमेन भन्नुहोस् त। हरेक दिन उत्सव तपाईँको निम्ति, हरेक दिन। यो आजको दिन तपाईँले प्रभुमा आनन्दित नभई बिताउनु भयो भने नि गुमाउनु भयो। इन्जोय गर्नुहोस्, पल पल आनन्दित हुनुहोस्। ओहो, संसारमा तपाईँको केही छैन भने येशू हुनुहुन्छ। संसारको सबैभन्दा ठुलो धन। संसारसँग खालि प्रोडक्सन मात्रै छ, हामीसँग त प्रोड्युसर हुनुहुन्छ। संसारमा सृष्टि गरेको थोकहरू मात्रै मान्छेले पाएको छ, हामीलाई त हाम्रोमा त सृष्टिकर्तै हुनुहुन्छ। हामी यति साह्रो सुरक्षित छौँ, अहिले मरिजाँदा पनि हामी चाहिँ हाम्रो लागि अर्थ छ, बाँच्दा पनि हाम्रो लागि अर्थ छ। किनभने जिउनु चाहिँ हाम्रो लागि ख्रिस्ट हो, मर्नु चाहिँ हाम्रो लागि लाभ हो, जिउनु चाहिँ हाम्रो निम्ति ख्रिस्ट हो। त्यहाँभन्दा आनन्दित हुने ठाउँ के छ? भोलिको दिनमा विभिन्न परिस्थितिहरू आउँदा आजदेखि सिक्नुहोस् हरेक कुरामा रमाउने। पावलले चाहिँ जेलखानबाट बाहिर आएको मान्छेहरूलाई भनेको है, प्रभुमा सधैँ आनन्द गर भनेर जुन लेखेको छ नि फिलिप, त्यो चाहिँ जेलको पत्र हो। जेलभित्रको मान्छेले त्यो रहस्य बुझेको छ। भन्नुको मतलब चाहिँ आनन्दित हुनुको लागि कन्डिसन होइन, हृदय चाहिन्छ। आमेन। ख्रिस्टप्रति हामीभित्रको नलेज इम्पोर्टेन्ट हो। ए मान्छेहरू चाहिँ यो भयो भने त्यो भयो भने म आनन्दित हुन्थेँ नि, यो छैन त्यसको पो त्यो छ र, होइन, आनन्दित भएकोले पाएको हो। आमेन भन्नुहोस् त। पाएर आनन्दित भएको होइन, प्रभुमा आनन्दित भएको कारणले गर्दाखेरि पाएको हो। हालेलुया। अनि जान्ने कुरा मैले भने वचनलाई, सत्यलाई भन्नु चाहिँ खासमा वचनले आफै वचनले तपाईँलाई स्वतन्त्र पार्ने होइन। वचनद्वारा तपाईँले जब ख्रिस्टलाई चिन्नुहुन्छ, किनभने वास्तविक वचनले चाहिँ येशूलाई इङ्गित गरेको, बाटो सत्य र जीवन म नै हो भनेर भनेको छ। जब तपाईँले वचनद्वारा कसलाई चिन्नुहुन्छ अरे? येशूलाई चिन्नुहुन्छ, अनि त्यो येशूलाई चिनेकोबाट तपाईँ स्वतन्त्र हुँदै जाने हो। आमेन भन्नुहोस् त। वचनको कति ज्ञान छले तपाईँलाई स्वतन्त्र पार्दैन, तपाईँ वचनद्वारा येशूले कति भरिनुहुन्छ भन्ने कुराले तपाईँलाई स्वतन्त्र पार्छ। आमेन भन्नु त। त्यही कारणले गर्दाखेरि नि दुईवटा कुरा हाम्रो जीवनमा साह्रै इम्पोर्टेन्ट हुन्छ जान्नुको लागि। येशूलाई जान्नु सबैभन्दा पहिलो कुरा कसलाई जान्नु अरे? येशूलाई जान्नु। जान्ने भन्दा नलेज भन्ने कुरा सबैभन्दा पहिलो कुरा हामीले येशूलाई चिन्नु, येशूलाई जान्नु जरुरी छ। येशूद्वारा हामी परमेश्वरलाई पनि जान्दछौँ, सबै जीवनलाई जान्दछौँ, सत्यलाई जान्दछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ येशूलाई जान्नुको लागि हामीलाई दुईवटा कुरा चाहिन्छ भने पहिलो नम्बरमा वचनसँगको सङ्गति, दोस्रो नम्बरमा पवित्र आत्मासँगको सङ्गति। बुझ्नेले भन्छ आमेन। बुझ्नेले के भन्छ अरे? आमेन। नबुझ्ने टलटल परेर हेरिरहन्छ। बुझ्नेले सुन्नुहोस् है, ये वचनलाई जान्नु, वचनद्वारा प्रभुले भन्नुभयो तिनीहरूले धर्मशास्त्र खोजेर हेर्छन् त्यहाँ कतै जीवन छ कि भनेर, तर तिनै धर्मशास्त्र हो जसले मेरो विषयमा गवाई दिन्छ। भन्नुको मतलब चाहिँ धर्मशास्त्रमा लेखिएको कुराले जीवन दिने होइन, जीवन चाहिँ म दिन्छु, तिमीले त्यो धर्मशास्त्रद्वारा मलाई तिमीले भेट्नुपर्छ भनेर येशूले भन्नुभएको। आमेन भन्नुहोस् त।
तपाईँ र मैले नि बाइबल त पढ्यौँ, तर त्यो बाइबलभित्र येशूलाई भेट्नु भएन भने तपाईँको स्वतन्त्रता छैन। तर त्यसले गर्दाखेरि चाहिँ बाइबल यसरी पढ्नुहोस्, यसरी पढ्नुहोस्, कहिलेसम्म पढ्नुहोस्, जबसम्म तपाईँले त्यो बाइबलभित्र येशूलाई भेट्नुहुन्न। चाहे नयाँ नियम पढ्नुहोस् कि पुरानो नियम पढ्नुहोस्, तर तपाईँले त्यहाँभित्र येशूलाई भेट्नुहोस्, किनभने जीवन चाहिँ येशूले दिनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, यो चाहिँ के हो भन्दाखेरि चाहिँ साइन पोस्ट, यहाँबाट जाँदाखेरि येशू भेटिन्छ भनेको छ नि, यहाँबाट जाँदा येशू भेटिन्छ। त्यसले गर्दाखेरि वचनले भरिँदै जाँदाखेरि हरेक ठाउँबाट प्रभुले भन्नुभयो, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले के देख्नेछन् अरे? परमेश्वरलाई देख्नेछन्। हृदय शुद्ध बनाएर नि जब तपाईँले वचन पढ्नुहुन्छ, वचनद्वारा तपाईँले हर क्षेत्रमा येशूलाई देख्नु सुरु गर्नुहुन्छ। येशूलाई देख्नु भनेको चाहिँ मैले येशू देखेँ भने आँखा चिम्मा गरेर दर्शनमा, मैले येशूलाई देखेँ सपनामा, मैले येशूलाई देखेँ आँखा, राम्रो हो त्यो, नराम्रो होइन, तर त्यसरी देखेर पनि परिवर्तन नहुनेहरू हुन्छ। तर जब वचनद्वारा तपाईँले येशू देख्नु सुरु गर्नुहुन्छ नि, तपाईँ परिवर्तन भएर छोड्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। किनभने जब तपाईँले वचनद्वारा येशू देख्नुहुन्छ, तपाईँको जिन्दगीको हरेक असल कामको पछाडि, तपाईँको जीवनको हरेक आशिषको पछाडि तपाईँले येशूलाई देख्नु सुरु गर्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको भलाइको पछाडि येशू देख्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको हरेक असल कुराको निम्ति येशू देख्नु, तपाईँको खुसीको पछाडि येशू देख्नु सुरु गर्नुहुन्छ, तपाईँको सफलताको पछाडि येशू देख्नु सुरु गर्नुहुन्छ। कि त्यो चाहिँ हृदय शुद्ध हुने मात्रै देख्छ, नत्र भने त्यो त मेरो आफ्नै बलले, आफ्नो शक्तिले, सामर्थ्यले भएको भन्छ। त्यही कारणले गर्दाखेरि वचनद्वारा येशू देख्नु, वचनद्वारा येशूलाई चिन्नु एकदमै शक्तिशाली चिज हो। आमेन भन्नुहोस् त। दर्शनबाट देखेको पनि राम्रो हो, नराम्रो होइन, तर सबैभन्दा शक्तिशाली कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँले वचनद्वारा तपाईँले येशूलाई देखेको हुनुपर्छ। हालेलुया। वचनसँग तपाईँले यसरी सङ्गति गर्नुपर्छ। वचन चाहिँ जिउँदो हो, परमेश्वरको वचन चाहिँ जिउँदो छ। आमेन भन्नुहोस् त। हिब्रू 4:12 भन्छ, परमेश्वरको वचन चाहिँ जिउँदो र दुई धारे तरवारभन्दा पनि लाग्ने छ। आमेन भन्नु त। त्यसले के भन्छ, प्राण आत्मा शरीरलाई चाहिँ छ्या छ्या गरेर त्यसको भाग भाग गरेर उ गर्न सक्छ भनेपछि। आमेन भन्नु त। त्यसको विचारहरूलाई जाँच्न सक्ने त्यति साह्रो प्रबल छ, जिउँदो छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, सबैभन्दा पहिलो कुरा वचनसँग सङ्गति गर्नु, वचनसँग बोल्नु सिक्नुहोस्। वचन पढ्नु मात्रै होइन, वचनसँग सङ्गति गर्नु, वचनसँग बात मार्नु, वचनलाई दिमागमा खेलाउनु, वचनलाई हृदयमा राख्नु, ओहो वचनसँग बात मारिरहनु। यो सङ्गतिले के गर्छ भन्दै गर्दाखेरि नि तपाईँलाई येशूको ज्ञान दिनु सुरु गर्छ, जसले तपाईँलाई स्वतन्त्र पार्छ। आमेन भन्नुहोस् त। जसले तपाईँलाई के पार्छ अरे? स्वतन्त्र पार्छ। खोइ कहाँ पो थियो होइन वचन, अहिले अस्तिको पल्ट के वचन बोल्यो भन्यो भने नि उसै मान्छेले फिला चिमोटेर खत्तम पार्छ। के थियो भनेर अर्को साथीलाई सोधेको क्या। कतिजनाले बाइबल हेऱ्यो भने बाइबलको नामै फुबुङ बनाएको हुन्छ नि, गऱ्यो बुङ्ग हिर्कायो अनि बोकेर गयो, फेरि हप्ता दिन राख्दा धुलो हुन्छ, फेरि फु गऱ्यो, त्यसको नाम के अरे? फुबुङ। बुङ पढ्नु छैन। एकजना, अब नाम भन्नु हुँदैन यहाँ, हाम्रैमा पहिला सुरुमा अत्रो टिभी किन्नेछ। अनि म अब मेरो आफ्नै पर्छ, आफ्नै हुनुहुन्छ उहाँहरू। अनि मैले भने, बुहारी बुहारी अब टिभी त खुब हेराइ हुँदैछ होला भनेर मैले त्यसै भनेको थिएँ। म रेला पनि गरिरहन्छु होइन, हेर्नुकै लागि किनेको दादा भन्यो। हेर्ने बुहारीले मलाई भनेको, हेर्नुकै लागि किनेको दादा भन्यो। अब हेर्नुको लागि किनेको टिभी त खुब हेर्दै रहेछ, पढ्नुको लागि किनेको बाइबल कतिको पढ्दैछ भनेको दादा पनि भनेपछि पढेकै रहेनछ त्यो त। सङ्गति सुन्नु, राम्रो सुन्नुहोस्। तपाईँको मान्छेहरू नि परमेश्वरले आशिष दिन्छ कि, आशिष दिइसकेपछि चाहिँ परमेश्वरको वचनमा सँग भन्दा बेसी चाहिँ त्यही आशिषसँग खेलिरहन्छ। त्यो चाहिँ मूर्ति पूजा हो। त्यसैले गर्दा फेरि गुमाइ पठाउँछ, आएको जस्तो भएको थियो फेरि गइगयो। वचनसँग समय बिताउनुहोस्, दिन रात समय बिताउनु सिक्नुहोस्। आमेन भन्नुहोस् त। पढिरहनु भन्दा पढेको कुरा दिनभरि मनन गर्नु, बाख्रा चराउँदै भए पनि त्यही वचन सोच्नु, त्यही वचनसँग बोल्नु, मालमाता माझ्दै गर्दा पनि त्यही वचन सोच्नु, त्यही वचनसँग बोल्नु। आमेन भन्नुहोस् त। हिँड्दा बस्दा त्यो वचन, पहिलो नम्बर वचनसँग सङ्गति गर्नु। अर्को नम्बरमा पवित्र आत्मासँग के गर्नु अरे? सङ्गति गर्नु। तपाईँले विचार गर्नुहोस्, यूहन्ना 16:12-15 कसरी पढ्दै त? यूहन्ना 16:12-15।
मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्,
मैले तिमीलाई भन्ने कुरा अझै धेरै छन्,
तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ।
तर अहिले तिमी ती कुरा सहन सक्दैनौ।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ।
उहाँले तिमीलाई सबै सत्यतामा डोर्याउनु, सत्यता भनेको ख्रीष्ट येशू स्वयं हुनुहुन्छ, सत्यतामा डोर्याउनु हुनेछ।
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन,
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन,
उहाँले जे सुन्नुहुन्छ त्यही घोषणा गरिदिनुहुनेछ।
जे सुन्नुहुन्छ ती घोषणा गरिदिनु हुनेछ। अनि
उहाँले मेरो महिमा गर्नुहुनेछ,
उहाँले मेरो महिमा गर्नुहुनेछ।
किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ।
जो मेरो हो उहाँले मबाट लिएर तिमीलाई के गरिदिनु हुनेछ अरे? घोषणा गरिदिनु हुनेछ। आमेन भन्नुहोस् त। याद गर्नुहोस्, यदि कुनै पनि आत्मा जसले तपाईँलाई येशूको नजिक लगेन भने त्यो पवित्र आत्मा होइन। कुनै पनि आत्मा जसले येशूको महिमा गर्दैन त्यो पवित्र आत्मा होइन। अनि कुनै पनि आत्मा जसले येशूबाट अथवा उहाँको वचनबाट लिएर घोषणा गर्दैन त्यो पवित्र आत्मा होइन। पवित्र आत्माले गर्ने कुरा यो छ। सबैभन्दा पहिलो कुरा के गर्छ भन्नुहोस् त? पवित्र आत्माले हामीलाई येशू चिनाउनुहुन्छ, येशूको नजिक लानुहुन्छ। आमेन भन्नुहोस् त। किनभने उहाँबाट लिएर घोषणा गरिदिनुको लागि त उहाँको नजिक लगेपछि पो उहाँबाट लिनु सकिन्छ त। आमेन। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। आमेन भन्नुहोस् त। कतिजनाले प्रभु अझै भर्नुहोस् भन्दै गरेको हुन्छ, अनि उसले किन भनेको होला भनेर चाहिँ ग्यास जस्तो लागेको छ कि जस्तो लाग्यो मलाई। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। आमेन भन्नु त। हालेलुया। त्यही अझै बेसी पवित्र आत्मा चाहिएको होइन, अझै बेसी तपाईँ उहाँसँगको सङ्गति चाहिएको, उहाँसँग हिँड्ने कुरा चाहिएको, उहाँलाई बुझ्ने कुरा चाहिएको। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ उहाँ आफ्नो विषयमा आफै बोल्नुहुन्न, उहाँले जे सुन्नुहुन्छ त्यही मात्रै बोल्नुहुन्छ। आमेन भन्नु त। येशूबाट सुन्नुहुन्छ र तपाईँ र मलाई घोषणा गरिदिनुहुन्छ। हालेलुया। अर्को नम्बरमा हाम्रो जीवनमा उहाँले येशूलाई महिमित पार्नुहुन्छ। जब पवित्र आत्माको काम हुन्छ त्यो समयमा येशूको महिमा हुन्छ। हालेलुया। येशूको महिमा हुन्छ। येशूको महिमा तपाईँको जीवनमा येशूको महिमा कति भएको छ त्यति नै तपाईँको जीवनमा पवित्र आत्माको काम भएको छ। येशूको महिमा भएको छैन भने पवित्र आत्माको काम भएको छैन। येशूको महिमा भएको छ कि छैन हामीले हेरौँ। तपाईँको जीवनद्वारा, तपाईँको बोलीद्वारा, तपाईँको आचरणद्वारा, तपाईँले प्रदर्शन गर्नुभएको शक्तिद्वारा, वरदानद्वारा, तपाईँको बोलावट, कुनै पनि सेक्टरबाट मानिसले हेर्दै गर्दा येशूको महिमा हुनु जरुरी छ। आमेन भन्नु त। येशूको महिमा गर्नुहुन्छ उहाँले, अनि हामीलाई येशूको नजिक लानुहुन्छ। हामी गीत गाउँछ नि, पवित्र आत्मा आ, पवित्र आत्मा आ, मलाई लैजा येशूको चरणमा, पवित्र आत्मा आ। अटोमेटिकल्ली जब तपाईँ पवित्र आत्मा भएकोमा जानुहुन्छ नि, उहाँले लाने ठाउँ भनेको उहाँको चरण हो, अर्को ठाउँै छैन। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि नि पवित्र आत्मासँग सङ्गत गर्नु, पवित्र आत्मासँगको सङ्गतिमा हिँड्नु। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ सधैँभरिको लागि तपाईँको जीवनमा आउनु भएको छ। बेला बेलामा काम्नु मात्रै पवित्र आत्मा होइन, बेला बेलामा रुनु मात्रै पवित्र आत्मा होइन, बेला बेलामा पछारिनु मात्रै पवित्र आत्मा होइन। पवित्र आत्मा तपाईँमा आइसकेपछि सधैँभरिको लागि आउनु भएको छ। उहाँ जहिले पनि व्यक्ति हुनुभएको कारणले गर्दाखेरि उहाँलाई सङ्गति मनपर्छ। आमेन भन्नु त। तपाईँको घरमा पाहुना आयो अनि तपाईँले सिटिङ रुममा छोडेर चाहिँ काम मात्रै गरिरहनु भने दोस्रोपल्ट पाहुना आउनु मन लाग्दैन। कोही मान्छे हुनुपर्छ बात मार्ने। आमेन भन्नुहोस् त। सङ्गति गर्ने, फेलोसिप गर्ने। बिहा त गर्नुभयो, बुढा कहिले घरमा बसेन मजा आउँछ? जाऊ बुढा जाऊ, बाहिरै गएर मसँग बोल्दा पनि नबोल हो, फोन पनि नगर, कति राम्रो तिमी बुढा भन्ने कोही हुन्छ? आम्मामामा, यहाँ हाम्रो त फोन गरेर पनि रणाएको हुन्छ। किनभने नि व्यक्तिलाई सङ्गति चाहिन्छ। आमेन, हालेलुया। सङ्गति चाहिन्छ।
तपाईँको घर परिवारमा छोराछोरीसँग, श्रीमानसँग होइन बात मार्नु, तपाईँको मिल्ने साथी सङ्गीसँग बात मार्नु कति मजा आउँछ। उहाँ हाम्रो निम्ति मित्र भएर आउनुभएको छ, उहाँले सङ्गति चाहनुहुन्छ। आमेन भन्नु त। तपाईँ भएकोमा सधैँको लागि आउनुभएको, जुन पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ उहाँले तिमीलाई कहिले छोड्नुहुन्न भन्छ, न त त्याग्नुहुनेछ। आउनुहोस् प्रभु भनेर हामीले झुक्काएर, हामीले बोलाएर जेलखानमा राख्ने विश्वासीले धोका दिएको छ पवित्र आत्मालाई। हामीले धेरैपल्ट पवित्र आत्मा धोका दिएको छौँ। सङ्गति गर्नु सुरु गर्नुहोस्। आमेन भन्नु त। ओ पवित्र आत्मा धन्यवाद, तपाईँ मसँग हुनुहुन्छ। के गरौँ पवित्र आत्मा? खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, बोलौँ कि नबोलौँ, रिसाउँ कि नरिसाउँ, यो सबै कुरा पवित्र आत्मासँग सोध्नुभयो भने नि आमेन। यो भित्रबाट रिस त उठ्दैछ कि पवित्र आत्मा, यो रिसाउनु पर्ने रिस हो कि नरिसाउनु पर्ने रिस हो? भित्रबाट हुन्छ, ए रिसाउलास्, रिस आफै जान्छ। आमेन भन्नुहोस् त। यो अफर आएको छ कि जाउँ कि नजाउँ, यो फोन आएको छ कि टिपौँ कि नटिपौँ। आमेन भन्नुहोस् त। आज कसलाई आशिष दिउँ प्रभु? कुनै आशिष मलाई देखाउनुहोस्। पवित्र आत्मासँग हिँड्नुहोस्, सिक्नुहोस्। यो सबै कुराले तपाईँलाई पवित्र आत्मा भएको नजिक। पवित्र आत्मा भनेको छ होइन, आउनुभयो भनेको छ, आउने जाने कहाँ गर्छ? आउनुहोस् आउनुहोस्, जहिले नि तहिले होइन, उहाँ आएपछि सधैँको लागि आउनुहुन्छ। आमेन भन्नुहोस् त। त्यही भएकोले गर्दाखेरि कतिवटा गीतहरू मैले बनाएर गाउँछु, किनभने त्यो गीत रङ होइन, त्यो जुत्ता सानोको जुत्ता नि ठुलो भएर लगाइरहनु हुँदैन, त्यो सानोलाई दिएर ठुलोले अर्कै जुत्ता लाउनुपर्छ। कतिवटा गीतहरू म गाउँदिनँ किनभने त्यो मेरो लागि अब फिट हुनु छोड्यो। त्यसको मतलब गीत रङ भनेको होइन। कतिले भन्छ दुईवटा गीत गाउँछ क्या, एउटा उहाँको रगतले धोइ पखालेको पवित्र जाति भन्छ एउटा, अनि अलिक एकैछिनमा म छु मैलो कटेको भन्छ। कुन चाहिँ हो? म छु मैलो हो कि उहाँको रगतले धोइ पखालेको हो? एउटा त पहिले कन्फर्म गर्नुहोस् अनि त्यही गाउनुहोस्। मैलो हो भने त्यही गाइरहनुहोस्, यताको नगाउनुहोस्। यताको हो भने फेरि यताको नगाउनुहोस्। तपाईँ कुन पार्टीको हो? क्लियर कट, क्लियर कट के हो तपाईँ? हुनु चाहिँ के हो? तपाईँ छोरा हो कि छोरी हो? आदि यता छोराको यता छोरीको लगाएर होइन। कुनै समयमा त्यो ठिक छ, पश्चाताप गर्ने समयहरू हुन्छ, प्रभुदेखि टाढा भएको समयहरू हुन्छ। त्यहाँदेखि उता चाहिँ भन्नुको मतलब पवित्र आत्माको कुरा पनि थियो। पवित्र आत्मा नै तपाईँमा आइसकेपछि तपाईँलाई छोड्नु भएको हुँदैन। यति मात्रै हो, यति मात्रै हो, तपाईँले आफ्नो खुसी गरेर उहाँको आवाज सुन्नु नसक्ने ठाउँमा पुगेको हुन्छ। यति मात्रै हो, उहाँको सेन्सिटिभिटी तपाईँले गुमाउनु भएको हुन्छ, उहाँ बक्नु छोडेको हुन्छ, मान्छेलाई आशिष पुऱ्याउनु छोडेको हुन्छ। किनभने पवित्र आत्मालाई तपाईँले सन्ताप दिएर चाउरी पारेर राख्नु, भित्र सफोकेट गरेर रुवाउनु भएको कारणले गर्दाखेरि। अनि यदि धेरै पवित्र आत्मालाई ग्रिप गरायौँ भनेदेखि मान्छे छिट्टै जानु पनि सक्छ। किनभने नि बाइबलले भन्छ अब मान्छेको आयु चाहिँ 120 हुनेछ, किनभने मान्छेको आत्मासँग सधैँभरि मेरो आत्माले लडाइँ गरिरहँदैन भनेछ क्या। त्यो बेसी लडाइँ भयो भने छिटै जाने हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। भन्नु मतलब हरेक मान्छे त्यसरी हुन्छ भन्ने होइन, कतिवटा कुरा त विभिन्न तरिकाले होइन भएको, तर म्याक्सिमम् कतिजना चाहिँ नि मान्छेले आफूलाई प्रभुले दिनुभएको समयभन्दा अगाडि चाहिँ कतिपल्ट हामीले पवित्र आत्मालाई बेसी ग्रिप गरेर विभिन्न तरिकाबाट ग्रिप गर्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ सेन्सिटिभ हुनुहुन्छ, उहाँले सङ्गति गर्न चाहनुहुन्छ, उहाँले माया प्रीतिको कुरा गर्न चाहनुहुन्छ। आमेन हुनु त प्रेमको कुरा छ। त्यो कारणले गर्दाखेरि पवित्र आत्मा सङ्गति गर्ने विभिन्न तरिका छ। उहाँलाई एक्नोलेज गर्नुहोस्, म भित्र हुनुहुन्छ। आमेन हुनु त। ओहो, म पवित्र आत्मा भएको मान्छे हो, पवित्र आत्माको छाप लगाएको मान्छे हो। हालेलुया। जान्नुहोस् म भित्र छ, पवित्र आत्मा हुनुहुन्छ पहिलो नम्बरमा। अनि त्यो मात्रै थाहा मात्रै होइन, के गर्नु सुरु गर्नुहोस्, उहाँसँग बोल्नु सुरु गर्नुहोस्। पवित्र आत्मा मलाई यो बाइबल पढेँ कि बुझिनँ हौ, आज यो काले काले केटाले बोल्नु त बोल्यो, मैले राम्रो बुझिनँ, लु मलाई सिकाउनुहोस् भन्नुहोस् अहिले एकछिनमा गएर पवित्र आत्मालाई। आमेन। तथा नाम भन्यो, ठिक भन्यो कि बेठिक भन्यो भन्नु सोध्नुहोस् उहाँलाई। आमेन भन्नु त। हालेलुया। यसले ठिकै भन्यो कि कस्तो भन्यो होइन? पिलो चाहिँ नि सुमसुमाएर फुट्दैन नि त, पिलो फुटाउनलाई अलिक निचोर्नु पर्ने हुन्छ। दुख्छ तर एकछिनमा सन्चो हुन्छ नि त। मेरोमा पिलो थियो कि त्यसै बित्थामा निचोर्यो पवित्र आत्मा? सोध्नुहोस्। यो काले केटाले मेरोमा पिलै थियो कि त्यसै बित्थामा मलाई निचोरेर दुखायो मात्रै भन्नु भन्नु भन्नुहोस् कि उहाँले भनिहाल्नुहुन्छ। पवित्र आत्मा भएर मैले बोलेको छु कि तपाईँलाई रिस उठेर ड्याम कि ड्याम हिर्काएको छु, पवित्र आत्माले भनिहाल्नुहुन्छ। आमेन, हालेलुया। सोध्नुहोस् न पवित्र आत्मालाई, उहाँले सिकाउनुहुन्छ तपाईँलाई। आमेन। सोध्नुहोस् भित्रभित्रै भित्रभित्रै। त्यो के भन्छ, कोही कोही मान्छे आफै बोल्दै हिँड्छ नि, त्यसो गरिरहनु पर्दैन, भित्रभित्रै सोद्धा हुन्छ नि त। कोही मान्छे हुन्छ नि हिँड्दा पनि क्या त्यसलाई लाखेस भेटौँ मात्रै भनेको जस्तो गरेर नि गर्दै हिँडिरहेको हुन्छ। कति देख्नु भएको छ कतिजना मान्छे आफ्नै गर्दै हिँडिरहेको हुन्छ, त्यो आफैसँग त बोल्छ, पवित्र आत्मासँग बोल्नु के हुन्छ? आमेन, हालेलुया। त्यो शक्तिशाली हुन्छ है प्रियहरू, त्यो शक्तिशाली हुन्छ। बोल्नुहोस्, एक्नोलेज अलाउ गर्नुहोस्। अनि पवित्र आत्मालाई कोही कोही बेला त्यहाँ जा भन्यो भने जानुहोस्, त्यसलाई यसो भन् भन्नुभयो भने भन्नुहोस्, त्यसलाई दे भन्यो भने आफूसँग नहुँदा हुँदा पनि दिउठाउनुहोस्, आशिष हुन्छ। हालेलुया। प्रभुले अचम्म तरिकाले बाटो। मेरो एकजना साथी हुनुहुन्थ्यो, एक ठाउँमा हामी दुईजना सेवकाईमा जानुपर्ने, ओहोरदोहोरको भाडा 600 लाग्थ्यो। अब उसले मलाई बोलाएको, उसँग पैसा होला भने मैले, उसँग पनि 250 मात्रै रहेछ, 250 रहेछ। त्यो समय पहिला सुरुमा स्ट्रगल गर्दा उसको पालि अब वचन बोल्नु जानुपर्ने दुईजना वक्ता भएर, त्यो 250 पनि एकजना प्रभुको दास आउँदाखेरि आत्माले भने चाहिँ दिइहाल, पवित्र आत्माले बिहान दियो, दिउँसो जानुपर्ने 250 बिहानै दिइसक्यो। अब उसँग भएको जम्मा 250 छ। अनि फेरि अलिक पछाडि अचम्म तरिकाले प्रभुले जुटाउनु भयो। त्यो 250 मात्रै भएको भए हामी जानै पाउँथेनौँ, यसै जानु पाउँदैन, उसै जानु पाउँदैन, यो भए पनि लु भनेर दिएपछि पछि 600 भन्दा धेरै नै जुटेको थियो। हालेलुया। त्यही कारणले गर्दाखेरि आत्माले भनेपछि गर्ने। त्यो चाहिँ के हुन्छ, जब तपाईँले आज्ञा पालन गर्नु सुरु गर्नु सङ्गति सुरु हुन्छ। आमेन भन्नुहोस् त। सङ्गति सुरु हुन्छ। सङ्गति सुरु भएपछि नि अझै प्रष्ट, अझै प्रष्ट, अझै प्रष्ट हुँदै जान्छ। जब जति बेसी प्रष्ट हुँदै जान्छ नि, व्यावहारिक कुराबाट येशूलाई तपाईँले चिन्नु सुरु गर्नुहुन्छ। ओहो, मेरो येशू यति भलो हुनुहुन्छ, आमामा येशू त मरेपछि स्वर्ग लाने मात्रै कहाँ रहेछ र, यहीँ पनि आशिष दिने पो रहेछ त, यहीँ पनि मेरो आँसु पुस्ने पो हुनुहुँदो रहेछ त, यहीँ पनि निको पार्ने पो हुनुहुँदो रहेछ त, यहीँ पनि समस्या समाधान गर्ने पो हुनुहुँदो रहेछ त, यहीँ पनि जिउनु दिने पो परमेश्वर हुनुहुँदो रहेछ, यहीँ पनि आनन्द खोल्ने परमेश्वर पो हुनुहुँदो रहेछ। त्यो कुरा तपाईँलाई लाग्नु सुरु गर्छ। आमेन भन्नु त। हालेलुया। त्यस्तो जिउँदो हुनुहुन्छ येशू। एकजना मान्छेलाई गएर प्रचार गरेछ, नौजना, एकजना प्रभुको दासले 9जना छोराछोरी रहेछ, उसको श्रीमान चाहिँ महत्त्व न महत्त्व, ऊ आफै बिमारी। अनि उहाँले प्रचार गर्नुभएछ, यदि तपाईँले येशूलाई विश्वास गर्नुभयो भने स्वर्गमा जानुहुन्छ, विश्वास गर्नु भएन भने नर्कमा जानुहुन्छ भन्दैछ। उसको बाले हाँसेर भनेछ, यहाँभन्दा अर्को नर्क मलाई किन चाहियो, यहाँभन्दा अर्को रड्डी नर्क कहाँ छ होला र, मेरो लागि यहीँ नर्क छ, किन म नर्कको डर देखाउँछस् मलाई, मैले त नर्क यहाँ फेस गरिरहेको छु, त्यहाँभन्दा अर्को नर्क के हुन्छ? छोराछोरी 9जना छ, त्यसलाई खुवाउनु पर्ने, सानो सानो छोराछोरी, बुढा माछा दिनेपछि म बिमार भएर लडिरहेको छु, त्यहाँभन्दा नर्क अर्को केही छ? त्योभन्दा निस्कि, तेरो नर्क र स्वर्गको कुरा नगर, तँ यहाँबाट निस्किहाल भनेर खचेर निकाल्दैछ। त्यहाँदेखि प्रार्थना गरेछ प्रभुको दासले, प्रभु के भनेर प्रार्थना? अनि उहाँले अर्कोपल्ट प्रार्थना गरेर भनेछ, मैले एकजना यस्तो मान्छे फेरि पनि निकाल्नु खोजेँ, तँ मिसनरी किन आइस् त मेरोमा भनेर निकाल्नु। अनि मैले एकजना यस्तो मान्छे चिनेको छु जसले तपाईँको 9जना नानीहरूलाई एजुकेसन दिनु सक्नुहुन्छ, जसले तपाईँको रोग निको पार्नु सक्नुहुन्छ, जसले तपाईँको बुढालाई रक्सी छोडाउनु सक्नुहुन्छ भनेछ। को हो त्यो मान्छे भनेछ। उसको पालि येशू हो भनेछ। अनि ऊ त जिउँदैछ र भनेछ। जिउँदैछ। कहाँ छ? मसँग हो। उसको धान बारी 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 लगेर गयो अरे क्या, त्यहाँ लगेर गएछ। उसको सेवा भएको ठाउँ तम्बु यस्तो बाहिर तम्बु टाङ्नु भएको थियो त्यतिखेर। अनि उसको तम्बु देखेर त सानो हाँसेन, मेरोभन्दा तेरो खतम रहेछ जे अवस्था। अनि कसरी चाहिँ तँलाई त दिएको छैन, मलाई के दिन्छ? तिमी पनि आवश्यकतामा छौ, म पनि आवश्यकतामा छौँ, दुईजनै बसेर त्यो व्यक्तिलाई पुकारौँ भन्यो अरे क्या। त्यहाँदेखि परमेश्वरको सेवा सुरु गर्नुभयो। हालेलुया। हाम्रो पवित्र आत्मासँग हिँड्दै गर्दा नि मरेपछि दिने कुरा मात्रै होइन, प्रभुले यहीँ पनि दिनुहुन्छ, यहीँ पनि हाम्रो समस्याहरू समाधान गर्नुहुन्छ, यहीँ पनि उहाँले हाम्रो आँसु पुस्नु सक्नुहुन्छ। प्रभुलाई जान्नु भनेको चाहिँ नि पढेको ज्ञान अनुसार जान्नु भनेको होइन। हिब्रूमा चाहिँ जान्नुको अर्थ चाहिँ के हुन्छ भने अनुभवद्वारा जान्नु। कस्तो भने नि अङ्गुर गुलियो हुन्छ भनेर एक्सप्लेन गरेको आधारमा मान्छेले जान्दछ, तर त्यो जाने एउटा हो, अङ्गुर चाखेर गुलियो हुँदो रहेछ भनेर जान्नु अर्को हो। अनि प्रभुलाई चाहिँ हामीले चाखेर जान्नुपर्ने हुन्छ। प्रभु भन्छ चाखेर हेर प्रभु कति भलो हुनुहुन्छ। अनि जीवनमा व्यावहारिक तरिकाबाट चाख्नुको अर्को विकल्प छैन। आमेन भन्नुहोस् त।
हामी शरीरमा पनि भएकोले गर्दा शारीरिक हिसाबले पनि प्रभुलाई चाख्नुपर्छ, हाम्रो प्राण पनि भएकोले गर्दा प्राणको हिसाबले पनि प्रभुलाई चाख्नुपर्छ, हामी आत्मा भएकोले गर्दा आत्माको हिसाबले पनि प्रभुलाई चाख्नुपर्छ। अनि तिनैवटा कुरामा प्रभुले चखाउनु सक्नुहुन्छ। आमेन भन्नुहोस् त। हाम्रो शरीरको रोग निको पार्न सक्नुहुन्छ, हाम्रो शरीरको आवश्यकता पुरा गर्न सक्नुहुन्छ, हाम्रो प्राणको रोग निको पार्न सक्नुहुन्छ, प्राणको आवश्यकता पुरा गर्न सक्नुहुन्छ, आत्माको रोग निको पार्न सक्नुहुन्छ, आत्माको आवश्यकता पुरा गर्न सक्नुहुन्छ। यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, किनभने आत्मा, प्राण, शरीर तिनैवटा कुरा हाम्रै परमेश्वरले बनाउनु भएको। हालेलुया। यस्तो जिउँदो परमेश्वर हामीले मान्छेलाई दिएनौँ भने नि मरेपछिको भेट्ने परमेश्वरलाई मान्छेले खोज्नेवाला छैन है यो संसारमा। मरेपछि कसले देखेको छ भन्छ, मरेपछि दुमै राजा त मरेर आएको छस् भन्छ मान्छेले, हुनु पनि मरेर आएको छैन। त्यही कारणले गर्दाखेरि हाम्रो परमेश्वरलाई जिउँदो हुनुहुन्छ भन्ने कुरा चाहिँ यहीँ प्रमाण गर्नुपर्छ। त्यो चाहिँ येशूलाई साँचो रूपमा चिन्नेहरूले प्रमाण गर्नु सक्छ। आमेन भन्नुहोस् त। हालेलुया। पहिलो नम्बरमा जान्नु, सबैभन्दा पहिला के जान्नु? येशूलाई जान्नु। यदि कसैले घमण्ड नै गर्नुपर्छ भने मैले परमेश्वरलाई चिनेको छु भनेर घमण्ड गरोस् भनेको छ। आमेन भन्नु त। त्यो चाहिँ नि बाइबलको आधारमा चिनेको होइन, उहाँसँग हिँडेर चिनेको। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा, जीवनको बाटो छ साँघुरो, डोर्याउनु होस् मलाई आत्मा। वचनको गहिराइमा भेटिन्छ येशू, अझै डुबाउनुहोस् आत्मा। पुस्तौँदेखि दबेको रहस्य प्रकटमा ल्याउनुहोस् आत्मा। डुबिजाने यो मन छ मेरो, समाइराख्नु हो साथमा। मसँग सँगै हिँड्नु हो हे परमेश्वरको आत्मा।